चन्द्रेको घरबेटीको श्रीमती कस्तो दुई जिब्रे रहेछिन्। आफूलाई समस्या परेको बेलामा चन्द्रेलाई फकाई फुलाई घर बिक्री हुनबाट बचाएकी थिइन्, तर अन्तिममा आएर उल्टै चन्द्रेलाई कोठा भाडा मागिन्। के अब राजु मास्टरले चन्द्रेसँग कोठा भाडा मागेको कुरा थाहा पाएपछि त्यो घर किन्छन् होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। चन्द्रेको दाजुले घर किन्न लाग्दा चन्द्रेको घरबेटीले चन्द्रे बाबु यो घर लिलामी हुनबाट बचाइदिनुस्, म तपाईसँग कहिल्यै कोठा भाडा लिँदिन भनेकी थिइन्। तर अन्तिममा आएर 3 महिनाको कोठा भाडा लिने विचार गरेकी हुन्छिन्। चन्द्रेको घरबेटी स्वार्थी पनि कति स्वार्थी रहेछिन्। आफूलाई समस्या परेको बेलामा मेरो घर लिलामी हुनबाट बचाइदिनु बाबु भन्दै चन्द्रे र उनका बुबासँग खुट्टा समाएर भनेकी थिइन्। अनि मात्र चन्द्रे र चन्द्रेका बुबाले राजु मास्टरलाई भनेर अहिले यो घर किन्नु पर्दैन, अरूलाई बिचल्ली पारेर हामी खुसी हुन सक्दैनौँ भनेकी थिइन्। अनि मात्र राजु मास्टरले त्यो घर किनेका थिएनन्। घरबेटीले गरेका बाचा चन्द्रे र मुना सम्झिँदै बसिरहेका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।